आज बिहान पशुपति आर्यघाटमा आफ्ना आफन्तको लास दाह संस्कार गर्ने पैसा नभएर एकजना विपन्न नागरिकले मलाई सहयोगको अपेक्षासहित फोन गर्नुभयो। त्यो फोनले मलाई एकछिन झस्कायो अनि एकछिन दुखी बनायो। सभामुख महोदय, एउटा नागरिकले बाँचुन्जेल जीवनभर अनेक शीर्षकमा राज्यलाई कर तिरिरहेको हुन्छ। कम्तीमा उसको मृत्यु हुँदै गर्दा उसको अन्तिम संस्कारलाई सम्मानजनक र सहज बनाउने जिम्मेवारी राज्यको हुनुपर्छ। त्यसैले सभामुख महोदय, यो देशको गरिब र निमुखा मर्दा कम्तीमा एक भारी दाउरा, एउटा शरीर ओगट्ने स्थान र एक काँटी सलाई राज्यले निशुल्क रूपमा त्यो गरिब र विपन्न वर्गको नागरिकलाई उपलब्ध गराउनुपर्छ भन्ने मेरो धारणा छ। राज्यले कर मात्र लिने होइन सभामुख महोदय, राज्यका नागरिकहरू मर्दै गर्दा त्यो नागरिक यदि विपन्न छ भने उसप्रति आफ्नो दायित्व पनि देखाउनुपर्छ। जसको कोही छैन त्यसको सरकार बन्नुपर्छ। सभामुख महोदय, जन्मेर कोक्रोमा चढ्दै गर्दा त हामीले कर तिरेर आयौँ, तर मरेर चितामा चढ्दै गर्दाखेरि पनि आज एउटा विपन्न नागरिकले बिना शर्त निशुल्क धुवामा उड्न नपाउने यो राज्य नागरिक मैत्री राज्य हुन सक्दैन। तसर्थ म सभामुख महोदय मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु कि विपन्न वर्गका नागरिकहरूलाई कम्तीमा मृत्यु हुँदाखेरि राज्यले म अभिभावक छु है, म छु तिम्रो साथमा भन्ने खालको त्यो प्रतिबद्धता व्यक्त गरोस्। धन्यवाद।
मान्य सदस्य बदन कुमार भण्डारी।
सम्मानीय सभामुख महोदय, मिति 2083 साउन 20 गते बुधबार काभ्रेको मण्डनदेवपुर वार्ड नम्बर 7 का 68 वर्षीय केदारनाथ पराजुली र 67 वर्षीय तिलकुमारी जो बोनम्यारो क्यान्सर पीडित हुनुहुन्थ्यो, आफैले यातायात व्यवस्थापन गरी दोलालघाट पुग्नुभयो र दोलालघाटको दोलालेश्वर मन्दिरमा वृद्ध बाले आफ्नो श्रीमतीलाई पिठ्युमा बोकेर सुनकोशी मन्दिरमा हाम फाल्नुभयो र अहिले बेपत्ता हुनुहुन्छ। यसले मुलुकभरि यो समाचारले एउटा दुःख छायो। बेपत्ताको खोजी भइरहेको छ। नेपाल सरकारले विशेष प्राथमिकता साथ बेपत्तालाई खोजी गरोस्। प्रहरी, सशस्त्र प्रहरी, स्थानीय टोलीहरूले खोजी गरिरहेका छन्। निजहरूको चाँडोभन्दा चाँडो पत्ता लगाओस् भन्ने जोरदार माग गर्न चाहन्छु। वृद्ध बाआमा बेपत्ता हुनुभयो, तर यो सरकार बेपत्ता नहोस्। बोनम्यारो क्यान्सर रोग अत्यन्तै जटिल हुँदै गएको र नेपालमा बोनम्यारो क्यान्सर सम्बन्धीको उपचार सरकारी अस्पतालमा, सिभिल अस्पतालमा मात्रै हुने, क्यान्सर अस्पताल भक्तपुरमा पनि नहुने र शिक्षण अस्पताल महाराजगञ्जमा गरिने भनिएको तापनि अझसम्म उक्त सेवा सुरुवात नभएको। केही गरी बोनम्यारो क्यान्सरबाट कोही पीडित भयो भने भारतमा गएर उपचार गर्ने परिस्थिति सिर्जना भएको छ र बोनम्यारो क्यान्सरका विशेषज्ञ डाक्टर पनि पाँच सातजना मात्रै रहेको र बिरामी कति भन्ने कुरा यकिन पनि छैन। यो दर्दनाक अवस्थालाई नेपाल सरकारले, स्वास्थ्य मन्त्रालयले विशेष ध्यान दियोस्। विशेषज्ञको अभाव, आवश्यक नीतिको अभाव, उपचारको आवश्यक स्रोत साधनको अभावको कारणले गर्दा बोनम्यारोबाट पीडित क्यान्सर बिरामीहरूले अत्यन्तै दुःखका साथ जीवन सङ्घर्ष गरिरहेको अवस्थामा त्यो सङ्घर्ष, त्यो पीडा सहन नसकेर जो बोनम्यारो क्यान्सर पीडित वृद्ध आमा हुनुहुन्थ्यो र बुवा पनि प्रोस्टेटको बिरामी हुनुहुन्थ्यो, निजहरूले एउटा यस्तो अप्रिय निर्णय गर्नुभयो र बेपत्ता हुनुहुन्छ। बेपत्तामाथि खोजियोस् र सरकारको यस विषयमा गम्भीरताको साथ ध्यान जाओस् भन्ने जोरदार माग गर्न चाहन्छु। धन्यवाद।
सम्मान्य सभामुख महोदय, पाकिस्तान स्थित 8047 मिटर उचाइको ब्रोड पिक हिमाल आरोहणको क्रममा ज्यान गुमाएका निर्मल पूर्जा लगायत 10 जना पर्वतारोहीहरूको निधनप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। ज्यान गुमाएका मध्ये पूर्वबहादुर गुरुङ युक्ताको शव बिहिबार ल्याई शवयात्रा सहित काठमाडौँको स्वयम्भूमा धार्मिक परम्परा अनुसार आज अन्त्येष्टि गरिएको छ। दशौं पटक सगरमाथाको सफल आरोहण तथा 8000 मिटरभन्दा अग्ला 12वटा हिमालहरू सफलतापूर्वक आरोहण गरिसकेका पूर्वबहादुर गुरुङ युक्ता गुरुङ समुदायबाट पहिलो पर्वतारोही पनि हुनुहुन्छ। निर्मल पूर्जाको शव बेलायतमा लगेर अन्त्येष्टि गरिने कुरा आएको छ भने दुईजनाको अझै पनि शव पत्ता लागेको छैन र दुईजनाको बाट अन the way आइरहेको छ। र त्यसको साथसाथै म अर्को अहिले हाम्रो जुन ग्यासले चाहिँ ग्यास नपाएर जनता प्रताडित छन् र जति सक्दो चाँडो ग्यास आपूर्तिको लागि सरकारलाई ध्यान आकर्षण गराउन चाहँदछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, आज म अलि विक्षिप्त मन लिएर यो सम्मानित सदनमा उभिएर दयाको याचना गरिरहेको छु। विगतका राज्य सञ्चालकहरू जो राज्यको उपल्लो तहमा पुगेका पनि थिए, जसको अदूरदर्शिता र अपरिपक्व कर्मको परिणाम आज इलामले मात्र नभई पुरा देशले भोगिरहेको छ। सभामुख महोदय, यसो भनेर हामी उम्किन खोजेको होइन, जिम्मेवार कुरा र काम गर्छौँ। इलाम जिल्ला प्राकृतिक विपत्ति र नाकाबन्दीमा छ, राम्रो अस्पताल छैन। हिजो मात्र फेरि इलामकै माइजोगमा गाउँपालिका वडा नम्बर 1 नयाँ बजारबाट वीरेन निरौलाकी पत्नी अर्पणा निरौलालाई सुत्केरी गराउन अस्पताल लाने क्रममा 5 दिनदेखिको अविरल वर्षाले मयु खोलाको डाइभर्सन बगाएको र बाढी पनि नघटेको कारणले खोला छेउमा प्रसुति व्यथाका कारण जम्ल्या बच्चा जन्मदा अबोध बालिका नवजात शिशुको निधन भयो भने आमाको अवस्था पनि नाजुक थियो। जसोतसो गरेर अस्पताल पुर्याउन पाएपछि अहिले आमा र अर्को बच्चाको अवस्था खतरामुक्त छ। सभामुख महोदय, यो त प्रतिनिधि घटना र पात्र हुन्। देशैभरि पहाडी जिल्लाहरूको अवस्था यस्तै छ। साथै तराईका दूरदराजका र सम्पूर्ण चेतनाले कमजोर रहेका स्थानहरूमा पनि यही अवस्था छ। इलामको मयु खोलामा स्थायी पुल बन्न थालेको महिनौ भइसक्यो, तर एउटा पिल्लर पनि पुरा भएको छैन। स्थायी पुल नबनेसम्म बेली ब्रिज निर्माण गर्न पुनः सरकारसँग माग गर्दछु र खोलापारीका पालिकाका करिब 25,000 जनसङ्ख्या र जौबारी, थुम्केरानी, सन्दकपुर, मेघमा, माईपोखरी पर्यटकीय क्षेत्र भ्रमण गर्ने हजारौँ पर्यटकहरूलाई आवाजात सहज बनाउन सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। भारतीय सीमा मेघमा, सन्दकपुर, जौबारी, नयाँ बजार, फिक्कल मार्ग बालागुरु षडानन्दको पहलमा 2011 सालमा बनेको इलामको ऐतिहासिक र व्यापारिक बाटो पनि रहेको र तत्कालीन राजाले भारतीय बाटो हुँदै यही मार्गबाट पहिलोपटक इलाम सदरमुकाम इन्जिन गाडी ल्याएको ऐतिहासिक कुरा राख्न चाहन्छु। सभामुख महोदय, यो सरकारप्रति नेपाली नागरिकको ठुलो आशा छ।
सभा महोदय, आज म डोल्पाका नागरिकको जीविका र राष्ट्रिय सीमासँग प्रत्यक्ष जोडिएको अत्यन्त गम्भीर विषयमा सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। डोल्पाको माथिल्लो भेगका नागरिकको चीनसँगको सीमा व्यापार शताब्दीौँ पुरानो हो। नेपालतर्फबाट यार्चा गुम्बा, जडीबुटी तथा स्थानीय उत्पादन बिक्री गर्ने गरिन्छ भने चीनतर्फबाट खाद्यान्न, लत्ता कपडा र दैनिक उपभोग्य सामग्री ल्याउने गर्दछ। तर आज यो ऐतिहासिक व्यापारिक सम्बन्ध मेला वर्षमा जम्मा करिब 20 दिन मात्र सञ्चालनमा आउने गर्दछ। अझ दुःखको कुरा, यस वर्ष सञ्चालन हुनुपर्ने मेला अझसम्म पनि समयमा खुल्न सकेको छैन। यसको प्रत्यक्ष असर डोल्पा बुद्ध, छार्कतंश र सेफोक्सुन्दो गाउँपालिकाका 1724 घरधुरीसहित समग्र डोल्पा र छिमेकी जिल्लाका नागरिकमा ठुलो असर परेको छ। सभामुख महोदय, यस सन्दर्भमा नेपाल सरकार समक्ष म तीनवटा माग अनुरोध गर्न चाहन्छु। पहिलो, यस वर्ष सञ्चालन हुनुपर्ने 20 दिने व्यापारिक मेला तत्काल सञ्चालनका लागि चीन सरकारसँग उच्चस्तरीय कूटनीतिक पहल छिटोभन्दा छिटो गरियोस्। दोस्रो, मरिमला र क्याटो नाकालाई नियमित रूपमा सञ्चालन हुने व्यवस्था मिलाइयोस्। तेस्रो, मरिमला र क्याटो नाकामा स्थायी भन्सार तथा तिन्जे र निजालमा सीमा सुरक्षा बिओपी र आवश्यक प्रशासनिक संरचना स्थापना गरियोस्। हस्, धन्यवाद।
सम्माननीय सभामुख महोदय, भर्खर म मेरो निर्वाचन क्षेत्र बागलुङ पुग्दा किसानका बारीमा हजारौँ सुन्तलाका बोटहरू लट्रममा फलेको देखेँ। तर फल फलेकोमा उनीहरू खुसीको सट्टा मेहनत त्यत्तिकै बाँदरले एकैछिनमा सखाप पार्ने ठुलो चिन्ता छ। कतिपय किसानले त नयाँ बिरुवा रोप्न पनि छाडेका छन्। एकातर्फ हामी वन्यजन्तु नियन्त्रणको उपाय खोजिरहेका छौँ, अर्कोतर्फ हाम्रा हजारौँ युवा रोजगारीको खोजीमा खाडीको उखरमौलो गर्मीमा ऊँट र भेडा चराउन बाध्य छन्। गत वर्ष बागलुङ, म्याग्दी र पर्वत गरेर 100 करोड बढीको सुन्तला बिक्री भयो र यो क्रम बढ्दो छ। किसानको चिन्ता हटाउन र उत्पादन सुनिश्चित गर्न यो आम्दानीको सानो हिस्सा मात्र पनि हामीले उत्पादन हुने वडामा कम्तीमा 10 जना बाँदर हेरालो तुरुन्तै परिचालन गर्न सकिन्छ। यो मोडलमा देशैभर कम्तीमा 5 लाख नयाँ हरित रोजगारी सिर्जना र 100 अर्ब बढीको आर्थिक लाभ राज्यले तुरुन्तै पाउन सक्छ। मोसन सेन्सर, ड्रोन र अलार्म जस्ता प्रविधि पनि हामी प्रयोग गर्न सक्छौँ, तर किसान तत्काल राहत चाहन्छन्। तसर्थ यस सम्मानित सदनका मार्फत म माग गर्दछु कि वन्यजन्तु प्रभावित स्थानीय निकायमा तत्कालै व्यावसायिक वन्यजन्तु हेरालो तथा नियन्त्रण कार्यक्रम सञ्चालनमा ल्याइयोस्। सो पेसालाई राज्यले रिकग्निसन दियोस् प्रोफेसनल पेसाको रूपमा।
र कार्यक्रमलाई दिगो बनाउन आवश्यक विधेयक तत्काल ल्याइयोस्। धन्यवाद।
विश्वकप फुटबलको अन्तिम खेल हेर्न जाँदा भक्तपुरको घ्याम्पे डाँडामा कालीकोटका राज कार्की दुई समूहबीच झडप हुँदा उहाँको मृत्यु भएको छ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र उहाँलाई त्यसरी झडप हुँदाखेरि मार्ने दोषीहरूलाई तत्काल कानुनी कारबाही गर्न र पीडितको परिवारलाई राहत र क्षतिपूर्तिको व्यवस्था गर्न जोरदार माग गर्दछु। मेरो कर्णालीको व्यथा जहिले पनि कर्णालीका हरेक क्षेत्रमा अहिले पनि पीडा उही छ। कर्णालीका हरेक क्षेत्रमा भइरहेको बाढी पहिरोले गर्दा त्यहाँका यात्रुहरूले पाइरहेको शास्ति, धेरैवटा बस्तीहरू जोखिम र सरकारले एउटा टेन्ट लिएर 2-4 किलो चामल लिएर राहतको व्यवस्था मात्रै नगरियोस्, पहिल्यै त्यहाँ भएका जोखिमहरूलाई सरकार र सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउँछु र यात्रुले पाइरहेका शास्तिलाई सम्बन्धित निकायलाई सरकारवालाले ध्यान जाओस् भन्न चाहन्छु। अर्को कुरा सुनसरी घटनाको कुरा चाहिँ जुन सरकारले चाहिँ यो दुःखद कुरा हो, हिमाल पहाड तराई कोही छैन पराई, हामी नेपाली सबै एउटै हौँ भन्ने हाम्रो मूल नाराका साथ यो धर्मनिरपेक्ष राष्ट्रमा अहिले पनि हामी उभिरहेका छौँ। कुनै धर्म छैन यहाँ, त्यही भएर हामी नेपाली एउटै हौँ। हिजोको प्रधानमन्त्रीज्यूले हिजोको घटनाका नैतिकता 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 भनेर भन्नुहुन्थ्यो। आज प्रधानमन्त्री र गृहमन्त्रीज्यू कहाँ हुनुहुन्छ? उहाँको नैतिकता छ छैन? उहाँले तत्काल राजीनामा दिनुपर्छ र 172 जना मध्ये कोही सरकार सम्हाल्न सक्ने मान्छे हुनुहुन्छ, उहाँले सम्हाल्नुहुन्छ। यो नैतिकता बोल्न दे सरकार, मेरो कुरा खोल्न दे सरकार भन्ने प्रधानमन्त्रीज्यू आज मलाई म नबोल्न दे भनेर बसिरहनु भएको छ। यो कुरा ध्यान जाओस् सम्मानीय सभामुख मार्फत। धन्यवाद।
सम्मानीय सभामुख महोदय, आजै बिहानै रौतहटको यमुनामाई गाउँपालिका वडा नम्बर 5 जुनखुनुवा टोलका एकजना बालकको बाढीको पानीमा डुबेर दुखद निधन भएको छ। स्थानीयको जानकारी अनुसार निरन्तर वर्षापछि बढेको बाढीको पानीमा एक बालक डुबेका छन्। घटनाको जानकारी पाए लगत्तै प्रहरी प्रशासन तथा स्थानीयवासीहरू घटनास्थलमा पुगेका थिए। बालकलाई नहरबाट बाहिर निकालिएको थियो, तर उनको ज्यान बचाउन भने सम्भव हुन सकेन। मृतक बालकप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोकाकुल परिवारमा भावपूर्ण संवेदना व्यक्त गर्दछु। सभामुख महोदय, प्रत्येक वर्ष मनसुन सुरु भएसँगै तराई मधेसका अधिकांश भूभाग डुबान, नदी कटान र बाढीको तीव्र चपेटमा पर्ने गरेका छन्। बाढी र डुबानका कारण लाखौं नागरिकको जीव, धन, घर, खेत र अन्नबाली जोखिममा पर्नु नयाँ विषय रहेन। तर दुःखको कुरा हरेक वर्ष समस्या दोहोरिँदा पनि सरकारको पूर्व तयारी भने सधैँ फितिलो र झारा टार्ने किसिमको मात्रै हुने गरेको छ। यस सदन मार्फत म सरकारको ध्यान तराई मधेसमा मडराइरहेको विपदको जोखिम र फितिलो पूर्व तयारीतर्फ गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। पूर्व तयारी र उद्धार संयन्त्रको अभाव, विपद पूर्व सूचना प्रणालीलाई गाउँ गाउँसम्म पुर्याउने, जोखिमयुक्त बस्ती स्थानान्तर गर्ने र उद्धारका लागि उच्च प्रविधि सहितको प्राविधिक टोली तयार राख्ने काममा सरकार चुकेको छ। बाढी आइसकेपछि मात्रै संयन्त्रहरू तातिने प्रवृत्तिले ठुलो जनधनको क्षति भइरहेको छ। कुनै पनि विपद सूचना दिएर आउँदैन। बेलामै सरकारले ध्यान दिएर विपद पूर्व तयारीका सम्बन्धमा स्पष्ट जानकारी सदनलाई दिन सम्माननीय सभामुख महोदय मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद, धन्यवाद।
सम्माननीय सभामुख महोदय, सिन्धुलीको फिक्कल गाउँपालिका 2 नवलपुर स्थित सुनकोशी नदीमा साउन 18 गते बिहान 11 बजे, करिब 11 बजे भएको दुर्घटनाले हामी सबैलाई स्तब्ध बनाएको छ। रोकिराखिएको कारलाई पछाडिबाट बसले ठक्कर दिँदा कार नदीमा खसियो। त्यसयता मेरा अत्यन्त मिलनसार मित्र सिन्धुपाल्चोक जुगल गाउँपालिका 7 का पूर्व वडा अध्यक्ष दिलकुमार लामा साथै गणेश थापा र सुरज बलमपाखी मगर विगत 5 दिनदेखि बेपत्ता हुनु अत्यन्तै दुःखद छ। सभामुख महोदय, 5 दिन बितिसक्दा पनि उहाँहरूको कुनै अत्तोपत्तो छैन। परिवारका वृद्ध बाआमा र सानसाना नानी बाबुहरू आशा र पीडाबीच दिनरात पर्खिरहेका छन्। यस्तो अवस्थामा खोजी तथा उद्धार कार्य अझ तीव्र प्रभावकारी बनाइयोस्। बेपत्ता नागरिकहरू कहिले भेटिन्छन्? गाडी र बेपत्ताहरूको खोजी किन यति ढिलाइ भइरहेको छ? सरकार घटनाको प्रकृति हेर्दा यो सामान्य दुर्घटना मात्र होइन कि भन्ने गम्भीर प्रश्न उठेको छ। त्यसैले यस घटनाको निष्पक्ष, गहिरो र तथ्यमा आधारित अनुसन्धान गरी सत्य यथाशीघ्र सार्वजनिक गरिनुपर्छ। यदि कसैको लापरवाही वा दोष देखिन्छ भने कानुन बमोजिम कडा कारवाही हुनुपर्छ। पीडित परिवारले भोगिरहेको पीडा शब्दमा व्यक्त गर्न सकिँदैन। राज्यले उनीहरूको दुःखलाई गम्भीरतापूर्वक बुझ्दै आवश्यक राहत, क्षतिपूर्ति र न्यायिक सुनिश्चित गर्न माग गर्दछु। धन्यवाद।